धेरै कुरा भन्दिन म सानो तिम्रो लागि ज्यान हाजिर छ।
लुमले घुम्टी काटेसी काँडे दिन्थे माया कसैलाई नबाँडे। चर्चित गायक सुमन परियार र गायिका देवी आले बीच यो निकै घम्सा घम्सी दोहोरी, निकै रमाइलो दोहोरी प्रस्तुत गरेका छौँ। हेर्दै जानुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै जानुहोला।
पिपल बिना भए झैँ मरेलाई तिमी बिना यो मनको घर एक्लै झ्यालैमा।
झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। चर्चित गायक सुमन परियार र बहुचर्चित गायिका निकै मिठो आवाजके धनी सुनिता बुढा क्षेत्री बीच प्रस्तुत गरेका छौँ। हेर्दै जानुहोला।
नेपालतिर घुम्न लाग्यो मलाई ऐश्वर्या।
घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोखरामा। गायक रेशम निर्दोष र गायिका अमृता लामिछाने बीच यो घम्सा घम्सी दोहोरी निकै रमाइलो दोहोरी प्रस्तुत गरेसँगै अब भने यहाँहरू बीच हामी पूरा भिडियो देखाउनतर्फ जानेछौँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु, कमेन्ट बक्समा दिनुहोला पूरा भिडियो हेरेर है त। हामीसँग आइसक्नु भएको छ चर्चित गायक रेशम निर्दोष र गायिका अमृता लामिछाने। यहाँले कुन दोहोरी भाका गाउने त भन्न छनौट भइसकेको छ। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोखरामा हो। यही निकै मिठो भाकामा यहाँले दोहोरी गाउने भन्न छलफल भइसकेपछि हामीले वाद्यवादक रहनुहुने सम्पूर्ण साथीहरू र क्यामेराम्यान, दायाँ बायाँ बस्ने ताली बजाउने आमा बुबाहरू, दिदीबहिनीहरू सम्पूर्ण तयारी अवस्थामा भइसकेपछि यसको एक एक टुक्का दोहोरी यहाँहरू बीच प्रस्तुत गर्नेछौँ।
Next comment please.
आयो होला है, पर्नुहोस् है।
जतायतैबाट भन्नुपर्छ के?
घुमाउने घर पोखरामा माया भर्दै यो दिलको टोखरामा गायक रेशम निर्दोष र गायिका अमृता लामिछानेले गाउनुभएको यो दोहोरी कस्तो लाग्यो? त्योभन्दा अगाडि कलाकार साथीहरूले कुन तरिकाले दोहोरी गाउन तयारी गर्नुहुन्छ र गाइसकेपछि के गर्नुहुन्छ, यही जानकारी यहाँले पाउनुहुनेछ। एक एपिसोड सकिसकेको छ, यहाँहरूले गाइसक्नुभयो। वाद्यवादन रहनुहुने साथीहरू एकैछिन रेस्ट गर्नुहुन्छ, थकाइ लाग्यो होला, गर्मी अवस्था छ, गर्मी पनि भएको होला, एकैछिन शीतल खानुहुन्छ। त्यसपछि हामीले अर्को एपिसोडको लागि तयारी गर्नेछौँ। अर्को एपिसोडको लागि आउँदै हुनुहुन्छ चर्चित गायक सुमन परियार र गायिका सुनिता बुढा छेत्री आउँदै हुनुहुन्छ। हामी पर्खाइमा छौँ।
होइन, बजारिनु त त्यही ओरिजिनल बजारिने गाउन गाह्रो हुन्छ त्यो ठिकै छैन छैन कि फिल आउँछ कि
सुमन परियार र चर्चित गायिका निकै मिठो आवाजको धनी सुनिता बुढा छेत्री आइसक्नु भएको छ र हाम्रो दायाँ बायाँ बस्नुहुने, ताली बजाउनु हुने हाम्रो आमा बुबाहरू एकैछिन रेस्ट गर्नुहुन्थ्यो, अहिले एकैछिनपछि आउनुहुन्छ र सबैजना बसिसकेपछि कुन भाका भन्न भाका छनौट हुन्छ, त्यसपछि हामीले भटाभट यहाँले गाउनुभएको एक एक टुक्का दोहोरी पनि सुनाउनेछौँ। यसको पुरा भिडियो हेर्नको लागि छहारी रोदीघरमा जानुहोला, हेर्नुहोला, मनोरञ्जन लिनुहोला।
तपाईँको त येलो येलो भएपछि सालीले बिहा गर्नु अरे पनि
गायक सुमन परियार र सुनिता बुढाले कुन गीत गाउने त भाका पनि छनौट भइसकेको छ र यही भाकामा सम्बन्धित रहेर वाद्यवादकमा रहनुहुने साथीहरूले आफ्नो आफ्नो स्केल तयारी गरिसक्नु भएको छ भने क्यामेराम्यान पनि खिच्नको लागि तयारीमा हुनुहुन्छ। वरिपरि दायाँ बायाँ बस्नुहुने, ताली बजाएर मनोरञ्जन दिनको लागि आउनुभएको हाम्रो आमा बुबा दाजु दिदीबहिनीहरू पनि रेडी अवस्थामा हुनुहुन्छ। गीत छोप्ने दिदीबहिनीहरू दाजुभाइहरू पनि रेडी अवस्थामा हुनुहुन्छ। एक एक टुक्का दोहोरी नै सुनौँ है त पहिलोपटक हामी।
झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलमा मैना त्यो दिलमा मलाई ठाउँ छ कि छैन। हो, यो निकै मिठो भाकामा चर्चित गायक सुमन परियार र चर्चित गायिका सुनिता बुढा छेत्रीले गाइसक्नु भएको छ र खाजा खाने बेला पनि भएको छ र बाँकी साथीहरू खाजा खान जानुभएको छ भने बाँकी साथीहरू सुमन परियार र सुनिता बुढा छेत्रीसँग फोटो खिच्दै हुनुहुन्छ। र खाजा खाइसकेपछि हामीले कुन गीत गाउने त गायिका देवी आले आउँदै हुनुहुन्छ, गायक सुमन परियार यहीँ बस्नुहुन्छ र उहाँहरूले कुन भाका गाउनुहुन्छ त खाजा खाइसकेपछि हामीले अवश्य पनि लिएर आउनेछौँ, हेर्दै जानुहोला है।
ए ल
मासु नखानेलाई छ है। ल के के छ?
यहाँ के आलु खाएर बस्छ मासु
खाजाको टिम होइन सबै।
होइन, सबै खाजा।
ब्याडमिन्टन गरेर रहन्छ यार, ब्याडमिन्टन गरेर रहन्छ।
दर्शक महानुभावहरू, अबको पालो भनेको देवी आले र सुमन परियारको हो। कुन भाकामा गाउने त?
लुम्ले घुम्टी काटेसी काँडे दिन्थे माया कसैलाई नबाँडे हो, यही भाकामा गाउने भनेर सम्पूर्ण वाद्यवादक साथीहरूले पनि आफ्नो आफ्नो तयारी गरिसक्नु भएको छ भने क्यामेराम्यान दायाँ बायाँ बस्ने हाम्रो सम्पूर्ण आमा बुबा दिदीभाइ दिदीबहिनीहरू सम्पूर्ण तयारी अवस्थामा हुनुहुन्छ र हामीले यहाँहरूलाई कति पनि ढिला नगरी एक एक टुक्का दोहोरी नै देखाउनु पर्ने हुन्छ, हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ है त।
म पान लिन जान्छु अब।
आदरणीय भगवान रूपी दर्शक महानुभावहरू, सुमन परियार र देवी आलेले गाउनुभएको लुम्ले घुम्टी काटेसी काँडे दिन्थे माया कसैलाई नबाँडे यो दोहोरी कस्तो लाग्यो त? आज हामीले यहाँहरू बीच 3 एपिसोड सुटिङ हुनुभन्दा अगाडि र पछाडिको दृश्य देखाइसकेका छौँ। पहिलो रेशम परियार र अमृता लामिछानेले गाउनुभएको थियो पोखरामा घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोखरामा, र दोस्रो चर्चित गायिका सुनता बुढा छेत्री र सुमन परियारले गाउनुभएको थियो झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना त्यो दिनमा मलाई ठाउँ छ कि छैन। र तेस्रो एपिसोडको लागि अथवा अन्तिम एपिसोडको लागि सुमन परियार र देवी आलेले गाउनुभएको थियो लुम्ले घुम्टी काटेसी काँडे दिन्थे मायालाई कसैलाई नभाँडे। यो तीनवटा एपिसोडको सुटिङ रिपोर्ट, सुटिङ हुनुभन्दा अगाडि र पछाडिको दृश्य यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा छोड्नुहोला र बिग्रेको ठाउँमा आगामी दिनहरूमा सपारेर ल्याउने प्रतिबद्धता जनाउँदै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।